नमस्ते, म डाक्टर सर्वेश कुमार दास, जेनरल पेडियाट्रिसियन। म अहिले इसान बाल तथा महिला अस्पतालमा एज अ पेडियाट्रिसियनको रूपमा काम गर्दैछु। अहिलेको हाम्रो हस्पिटलमा प्राय केसहरू भनेको होइन रुगाखोकीहरू लिएर आउँछ। बच्चाको रोगहरूको बारेमा कुरा गर्ने हो भने यो चिसो महिनामा होइन, स्पेसली होइन डिसेम्बर, जनवरी, फरवरीसम्म होइन हाम्रो देश नेपालमा एकदमै चिसो हुन्छ। त्यही भएर होइन बच्चाहरूलाई होइन चिसोले गर्दा नै होइन यो चिसो महिनामा धेरै रोगहरू लाग्छ। त्यही भएर बच्चालाई यो 3-4 महिनाको बेलामा चिसोबाट एकदमै बचाउनु पर्छ है। अब बच्चालाई, सानो बच्चाहरूलाई, लेस देन 5 इयर्सको चाइल्डहरूलाई होइन चिसोमा एकदमै केयर गर्नुपर्छ। अब चिसोबाट बचाउनको लागि के गर्ने होइन? अब चिसोबाट बचाउनको लागि सबभन्दा ठुलो रोल त होइन प्यारेन्ट्सकै हुन्छ। हामी डक्टर त उपचार गर्ने हो, तर बचाउने काम भनेको प्यारेन्ट्सले गर्छ। प्यारेन्ट्सले चिसोबाट बचाउनको लागि बच्चाहरूलाई न्यानो लुगाहरू चिसोमा लगाउनु पर्छ। बिहान बेलुकाको टाइममा घरबाट होइन बच्चालाई बाहिर ननिकाल्ने, खानपिनमा पनि होइन एकदमै होइन परहेज गर्ने, बच्चाहरूलाई होइन फ्रिजमा राखेको कुराहरू नदिने, आइसक्रिमहरू नखुवाउने, पानी खुवाउँदा पनि होइन मनतातो पानी खुवाउने, फिल्टरमा राखेको पानीहरू अथवा फ्रिजमा राखेको पानीहरू नखुवाउने, अनि खानपिनमा पनि होइन तातो तातो कुराहरू खुवाउने, भात दाल खुवाउँदा पनि होइन तातो खुवाउने, दुध खुवाउँदा पनि होइन तातो तातो पारेर दुधहरू खुवाउने। बच्चालाई होइन चिसो लागेको कसरी थाहा पाउने भने होइन बच्चाको हात खुट्टाहरू चिसो भइहाल्छ होइन, जिउ चिसो हुने, बाहिरबाट छुँदा नै बच्चाको जिउ होइन चिसो भएको हुन्छ। अब त्यो एकदमै एकुट होइन एकदमै तुरन्तै चिसो भएको हो भने चिसो हात खुट्टाहरू एकदमै चिसो बाहिरबाटै छुँदा नै थाहा भइहाल्छ। त्यसपछि होइन ज्वरो नाप्दा पनि होइन थर्मामिटरले यदि बडी टेम्परेचर नाप्यो भने त्यसमा पनि होइन एकदमै होइन 94, 93, 96 भन्दा कम हेराउँछ। बच्चालाई 4-5 दिनदेखि चिसो लागिरहेको छ होइन, पहिलादेखि नै चिसो लागिरहेछ भने बच्चालाई होइन अलिअलि रुगाखोकी पनि लाग्न सक्छ, बच्चालाई रुगाखोकी लाग्न सक्छ। अनि चिसो लागेर बच्चालाई पछि होइन ज्वरो पनि आउन सक्छ है। अनि ज्वरो आउँदा नै अब ज्वरो कसैलाई चेस्टमा इन्फेक्सन, चिसोले गर्दा चेस्टमा इन्फेक्सन भएपछि निमोनियाहरू हुनसक्छ, ब्रोङ्कोलाइटिसहरू हुनसक्छ। निमोनिया ब्रोङ्कोलाइटिसहरू भयो भने बच्चाहरूलाई होइन सास फेर्न गाह्रो हुन्छ है, जोरले सास फेर्छ। कुनै कुनै बच्चामा होइन कोखा पनि हान्न सक्छ निमोनियाले गर्दा। ओपिडीमा अथवा इमर्जेन्सीमा आएको बिरामीहरूलाई होइन हामीले पनि होइन ए डक्टरको नाताले होइन प्यारेन्ट्सलाई, सबै प्यारेन्ट्सलाई त थाहा हुँदैन आजकल होइन, यो मान्छेको एउटा दुईवटा बच्चा हुन्छ, त्यसमा पनि सिङ्गल फ्यामिली हुन्छ, जसको एउटा मात्र पहिलो बच्चा छ भने उनीहरूलाई होइन बच्चालाई कसरी केयर गर्ने होइन त्यो पनि राम्रोसँग थाहा हुँदैन। त्यही भएर अब हाम्रो क्लिनिकमा आएको बेलामा अथवा हाम्रो इमर्जेन्सी डिपार्टमेन्टमा आएको बेलामा होइन प्यारेन्ट्सलाई होइन हामीले होइन भनिदिनुपर्छ, यो बेलामा होइन यस्तो चिसोको मौसम छ, चिसोबाट बच्चालाई बचाउनु, बच्चालाई न्यानो लुगा लगाउनु पर्छ, चिसो खानेकुराहरू नखुवाउनु, तातो कुरा खानेकुराहरू खुवाउनु, आइसक्रिमहरू, चिसो पानीहरू, फ्रिजमा भएको पानीहरू बच्चालाई नखुवाउनु, खानाहरू पनि तताएर खुवाउनु, बाइकहरूमा होइन यस्तो बिहान बेलुकाको टाइममा बाइकमा ट्राभल नगराउनु, बच्चालाई चिसो लागेको सङ्केत भयो हुने बित्तिकै बच्चालाई होइन हस्पिटलमा लिएर आइहाल्नु अथवा बच्चालाई होइन घरमै होइन त्यो न्यानो लुगाहरू लगाएर ब्ल्याङ्केटहरूमा छोपेर होइन राख्नुपर्छ। एकछिन चिसोको अनुभव होइन बच्चाको जिउ खुट्टाहरू होइन चिसो हुने बित्तिकै बच्चालाई होइन तताएर होइन तुरन्त हस्पिटल लिएर आइहाल्नुपर्छ, हामीले होइन प्यारेन्ट्सहरूलाई भनिदिनुपर्छ।